गण्डकीमा गाँजाखेती र घरेलु मदिरा वैध हुने भएसँगै कानुन कार्यान्वयनको पर्खाइ। गण्डकीमा घरेलु मदिरा सम्बन्धी ऐन बनेको झण्डै एक वर्षपछि गण्डकी प्रदेश सभाबाट गाँजा खेतीलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक बिहिबार पारित भएको छ। यससँगै गण्डकी प्रदेशमा औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्ने कानुनी बाटो खुलेको छ। घरेलु मदिरालाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक गत वर्ष साउनमा प्रदेश सभाबाट पारित भएको थियो भने सो सम्बन्धी नियमावली मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वीकृतिको प्रक्रियामा छ। यी दुवै विधेयकमा लामो समयदेखि बहसमा थिए। प्रदेश सरकारको महत्त्वका साथ घोषणा गरेका तर संशयका साथ हेरिएका गाँजा खेती र घरेलु मदिराले अन्तत गण्डकी प्रदेशमा कानुनी मान्यता पाएका छन्। कानुन बने पनि तिनको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय जनचासोको केन्द्रमा छ। गाँजा खेती सम्बन्धी विधेयकको नियमावली निर्माण यथाशीघ्र सुरु हुने उपसचिव पौडेलले बताउनुभयो। दुवै विधेयक उद्योग तथा पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै सम्बन्धित छन्। प्रदेश सरकारले विगत केही वर्षदेखि आफ्नो वार्षिक नीति तथा कार्यक्रम मार्फत गाँजा खेती र घरेलु मदिरालाई कानुनी मान्यता दिने घोषणा गर्दै आएको छ।
StarDainik.com,